एक सुन्दर र शान्त गाउँ थियो, जुन हरियाली डाँडाहरू र कलकल बग्ने खोलाले घेरिएको थियो। त्यही गाउँमा टुना र मुना नामका दुई प्यारी बहिनीहरू बस्थिन्। टुना जो जेठी थिइन्, साह्रै नै चलाक, समझदार र जिम्मेवार थिइन्। उनको अनुहारमा सधैँ एउटा मिठो मुस्कान छाइरहन्थ्यो। मुना भने सानी थिइन्, सोझी र भावनामा बग्ने स्वभावकी। उनको आँखाहरू चम्किला थिए र उनी सधैँ नयाँ कुराहरू जान्न उत्सुक रहन्थिन्। टुना र मुनाको सम्बन्ध निकै गहिरो थियो। उनीहरू दिदी बहिनी मात्र नभएर सबैभन्दा मिल्ने साथीहरू पनि थिए। बिहान उठ्ने बित्तिकै उनीहरू सँगै खेल्न जान्थे। कहिले खोलाको किनारमा ढुङ्गाहरू जम्मा गर्थे त कहिले बारीमा फुल टिप्थे। साँझ परेपछि उनीहरू आफ्नी आमाबाट पुराना लोककथाहरू सुन्थे र एकअर्कालाई सुनाउँथे। एक वर्ष गाउँ नजिकैको ठूलो जङ्गलमा परम्परागत मेलाको आयोजना भयो। यो मेला वर्षको एकपटक लाग्थ्यो र वरिपरिका गाउँहरूबाट पनि धेरै मानिसहरू यहाँ आउँथे। मेलामा विभिन्न प्रकारका खानेकुराहरूका स्टलहरू, रङ्गीबिरङ्गी लुगाफाटाका पसलहरू र बच्चाहरूका लागि खेलौनाहरूले सजिएका थिए। जादु देखाउने, गीत गाउने र नाच्ने मानिसहरूको भिड लाग्थ्यो। टुना र मुनाले पनि यो मेलाको बारेमा धेरै सुनेका थिए। उनीहरूलाई पनि त्यो रमाइलो माहौलमा घुम्न र नयाँ नयाँ चिजहरू हेर्न मन लागेको थियो। उनीहरूले आफ्ना आमा बुवालाई मेलामा जानको लागि धेरै आग्रह गरे। पहिला त उनीहरूका आमा बुवाले घरको काम र बच्चाहरूको सुरक्षाको कारणले जान दिनु भएन। तर टुना र मुनाले हार मानेनन्। उनीहरूले मिलेर घरको सबै काम समयमै सिध्याए र मेलामा गएर आफूहरू एकदमै होसियार रहने बाचा गरे। आफ्ना प्यारी छोरीहरूको उत्सुकता र जिम्मेवारी देखेर अन्तिममा उनीहरूका आमा बुवाले पनि मेलामा जान अनुमति दिए। मेलाको दिन बिहानै टुना र मुना खुसीले दङ्ग थिए। उनीहरूले नयाँ लुगा लगाए र आफ्ना आमा बुवासँगै मेलाको लागि हिँडे। मेला नजिकिँदै गर्दा उनीहरूले टाढैबाट बजिरहेको बाजागाजाको आवाज सुने र उनीहरूको उत्सुकता झन्नै बढ्यो। मेलामा पुगेपछि टुना र मुना आश्चर्यचकित भए। त्यहाँ यति धेरै मानिसहरूको भिड थियो कि हिँड्न पनि गाह्रो भइरहेको थियो। रङ्गीबिरङ्गी पसलहरू, झिलिमिली बत्तीहरू र मिठा मिठा खानेकुराहरूको बास्नाले वातावरणलाई एकदमै आकर्षक बनाएको थियो। टुना र मुना आफ्ना आमा बुवाको हात समातेर मेलामा घुम्न थाले। उनीहरूले खेलौनाका पसलहरूमा सुन्दर पुतलीहरू र रङ्गीन गाडीहरू देखे। खानेकुराका स्टलहरूमा पाक्दै गरेको सेलरोटी, जेरी र अन्य मिठा परिकारहरू देखेर उनीहरूको मुख रसायो। उनीहरूले सानो चिडियाखाना पनि देखे, जहाँ विभिन्न प्रकारका चराचुरुङ्गी र जनावरहरू राखिएका थिए। भिड बढ्दै गएपछि मानिसहरूको चाप पनि बढ्न थाल्यो। टुना र मुना पनि भिडमा रमाउँदै आफ्ना आमा बुवासँगै अघि बढिरहेका थिए। एउटा खेलको स्टलमा रमाइलो खेल भइरहेको देखेर उनीहरू एकछिन त्यहाँ रोकिए। खेल हेर्दा हेर्दै उनीहरूलाई थाहा भएन कि उनीहरू कहिले आफ्ना आमा बुवाबाट टाढा पुगिसकेका रहेछन्। जब मुनाले टुनालाई तानिन् र भनिन्, "दिदी, त्यो कति राम्रो खेल रहेछ।" तब टुनाले वरिपरि हेरिन्। उनीहरूले आफ्ना आमा बुवालाई कतै देखेनन्। भिड यति धेरै थियो कि को कहाँ गयो पत्तै थिएन। दुवै बहिनीहरू एकैछिन त अत्तालिए। सानी मुनाको त डरले आँखाबाट आँसु नै झर्न थाल्यो। तर जेठी टुनाले आफूलाई सम्हालिन्। उनलाई थाहा थियो कि यदि उनी पनि डराइन् भने मुनालाई कसले सम्हाल्ने। टुनाले मुनाको हात जोडले समातिन् र भनिन्, "मुना, नडराऊ, म तिम्रो साथमा छु। हामी दुवै मिलेर आमा बुवालाई खोज्छौँ। तिमी रोएको देखेर आमा बुवा झन्नै चिन्ता गर्नुहुन्छ नि।" टुनाले मुनालाई ढाडस दिँदै भिडमा अघि बढिन्। उनीहरू दुवैजना चर्को स्वरले आमा, बुवा भन्दै बोलाउन थाले। तर मेलाको हल्लाखल्लामा उनीहरूको आवाज कसैले सुनेनन्।
उनीहरू एउटा पसलबाट अर्को पसलमा आफ्ना आमा बुवालाई खोज्दै भौतारिरहे। डर र चिन्ताले उनीहरूको मन भारी भएको थियो। घुम्दा घुम्दा उनीहरू एउटा मिठाईको दोकान नजिक पुगे। त्यो दोकानमा विभिन्न प्रकारका रङ्गीन र स्वादिष्ट मिठाईहरू सजाएका थिए। दोकानका मालिक एक दयालु र बुढो मान्छे उनीहरूलाई एक्लो र उदास देखेर नजिक आए। उनले नरम स्वरले सोधे, नानीहरू, तिमीहरू को हौ? यहाँ एक्लै किन घुमिरहेको छौ? केही समस्या भएको छ कि? टुनाले आँसु पुछ्दै आफ्नो र मुनाको बारेमा सबै कुरा बुढा दोकानदारलाई बताइन्। उनीहरू कसरी मेलामा आएका थिए र कसरी भिडमा हराए भन्ने कुरा सुनेर बुढा दोकानदारलाई उनीहरूमाथि दया लाग्यो। उनले भने, दुखी नहौ नानीहरू, म तिमीहरूलाई तिम्रा आमा बुवालाई भेटाउन मद्दत गर्छु। उनले आफ्ना काम गर्ने एकजना सहयोगीलाई बोलाएर भने, तपाई यो दुई नानीहरूका आमा बुवालाई भिडमा खोजिदिनुहोस्, उनीहरू हराएका रहेछन्। त्यसपछि बुढा दोकानदारले टुना र मुनालाई आफ्नो दोकानमा बस्न भने। उनले उनीहरूलाई मिठा मिठा रसबरी र बर्फी खान दिए। मुनालाई त मिठाई खाएपछि केही शान्ति मिल्यो, तर टुनाको मन भने अझै पनि आफ्ना आमा बुवाको चिन्तामा डुबिरहेको थियो। दोकानदारको सहयोगी मान्छे भिडमा गएर चर्को स्वरले बोल्न थाल्यो, यो दुई साना नानीहरू हराएका छन्। यदि कसैले उहाँहरूका आमा बुवालाई देख्नु भएको छ भने कृपया यो मिठाईको दोकानमा आउनुहोस्। केही बेरमै टुना र मुनाका आमा बुवाले त्यो आवाज सुने। उनीहरू पनि आफ्ना छोरीहरूलाई खोज्दै भौतारिएका थिए र छोरीहरू हराएकोमा धेरै चिन्तित थिए। आवाज सुनेपछि उनीहरू दौडेर त्यो मिठाईको दोकानमा आइपुगे। आफ्ना प्यारी छोरीहरूलाई सकुशल देखेर उनीहरूको खुसीको सीमा रहेन। उनीहरूले तुरुन्तै टुना र मुनालाई अँगालो मारे र धेरै माया गरे। उनीहरूका आँखाबाट खुसीका आँसुहरू झरे। उनीहरूले त्यो दयालु बुढा दोकानदारलाई धेरै धेरै धन्यवाद दिए, जसले उनीहरूको छोरीहरूको हेरचाह गरेका थिए र उनीहरूलाई भेटाउन मद्दत पनि गरेका थिए। त्यस दिनपछि टुना र मुनाले कहिले पनि आफ्ना आमा बुवाको हात छोडेनन्। उनीहरूले यो पनि सिके कि भिडभाडका ठाउँहरूमा सधैँ होसियार रहनुपर्छ। टुनाले सानी मुनाको झनै धेरै ख्याल राख्न थालिन् र मुनाले पनि दिदीको कुरा सधैँ मान्ने गर्थिन्। उनीहरू दुवैजनाले यो महत्त्वपूर्ण पाठ सिके कि परिवारसँगै भएमा कुनै पनि मुस्किलको सामना गर्न सकिन्छ र एकअर्कालाई सहयोग गर्दा सबै कुरा सम्भव हुन्छ। यो कथाले हामीलाई सिकाउँछ कि सधैँ एकअर्काको ख्याल राख्नुपर्छ र मुस्किलमा परेकालाई मद्दत गर्नुपर्छ।